If you are 18 to 25 and feel lost, watch this. यो मैले किन भनिरहेको छु त? यो वाचै नगर्दा पनि भयो, चाहँदा पनि भयो, तर तपाईँहरूको फाइदा कुरा भनिरहेको छु, सुन्नु होला। सुरुमा त हामीलाई यो एज ग्रुपमा चाहिँ हाम्रो एउटा कन्फ्युजन क्रिएट हुन्छ, एउटा करियर कन्फ्युजन। जस्तै मलाई पनि अहिले कन्फ्युजन भइरहेको छ, म कन्टेन्ट क्रिएसनमै कन्टिन्यू गरौँ कि लोकसेवा गरौँ कि म स्टडीमा मास्टर डिग्री हासिल गरेर मैले केही स्टार्टअप सुरु गरौँ कि जस्तो भइरहेछ। तर मैले अहिले सबै कुरा ब्यालेन्स गरिरहेको छु, कन्टेन्ट क्रिएसन पनि गरिरहेको छु, कन्टेन्ट क्रिएसनसँगै म पढि पनि रहेको छु। बिबिएस फर्स्ट मतलब सेकेन्ड इयर, सरी सेकेन्ड इयर पढिरहेको छु र लोकसेवाको लागि पनि हेरिरहेको छु जिके आइक्यूहरू। सो त्यसकारण चाहिँ अब त्यसकारण करियर कन्फ्युजन धेरै छ मसँग। तिनवटा कन्फ्युजन, कन्टेन्ट क्रिएसन, त्यसपछि स्टडिज कम्प्लिट गर्ने, त्यसपछि स्टडिज चाहिँ म सँगै लान्छु जे भए पनि, तर अर्को छ हाम्रो लोकसेवा। सो यो कुरालाई म कसरी लान्छु भन्दाखेरि एकदम स्मुथली तरिकाले लान्छु कि सबै कुरा म्यानेज गरेर लान्छु। अनि एउटा फ्यामिलीमा 20 वर्षको भइसकेँ, तर एउटा कमाउन सकेको छैन भने होइन, त्यो फ्यामिलीमा पनि अलिकति भार पर्छ कि। कम्ती 20 वर्षसम्म भनेको कम्ती सानो हो त, अब चाहिँ आश हुन्छ है परिवारबाट। सो जे होस् सके आफूले गर्ने हो, आफूले हेल्प गर्ने हो, आफूले फाइनेन्सियली हेल्प गर्न सकिन्छ, आफ्नो काम गर्न सकिन्छ भने पार्ट टाइम गर्नुहोस्, आफ्नो वेल्थ बनाउनु, आफ्नो वेल्थ भन्दा पनि आफ्नो फ्यामिलीलाई सपोर्ट गर्ने सुरुमा गर्नुहोस्। 23, 24, 25सम्म तपाईँले आफ्नो फ्यामिली केही गर्नुपर्छ क्या, फ्यामिलीलाई सपोर्ट गर्ने एउटा अब चाहिँ फ्यामिलीलाई सपोर्ट गर्ने एउटा बेला आयो क्या। सो त्यो बेला चाहिँ आइसक्यो। अनि अब पढाइले पनि ब्यालेन्स गर्नुपर्छ, सबै कुरा ब्यालेन्स गर्दै लानुपर्छ क्या। सो त्यस कारण चाहिँ so you should balance the all things होइन। अनि अर्को कम्पेरिजन क्या, कम्पेरिजन चाहिँ गर्नु हुँदैन केही उमेरमा। त्यो फलानुले त्यत्रो घर ठडाइसक्यो, त्यो फलानु त अस्ति विदेश गएको डलरै डलर छाप्छ अरे, फलानुले त अस्ति त्यो पल्ला गरे जमिन त्यो जोडिसक्यो अरे, फलानुले त्यस्तो जोडिसक्यो अरे, अनि फलानुले यो गर्यो, फलानुले बाइक किन्यो, फलानुले कार किन्यो, फलानुले यो किन्यो, फलानुले प्लट किन्यो, फलानुले त होटल खोल्यो अरे, राम्रो व्यवसाय हुन्छ अरे। सो यस्तो कम्पेरिजन चाहिँ नगर्नु होला, किनकि तपाईँको सिचुएसन फरक छ, तपाईँको आम्दानी फरक छ। Money you have a different opportunity, you have a different ability, compare them, so do not compare. आशा अर्को hope without a fake positivity होइन, फेक पोजिटिभिटी छ क्या। फेक पोजिटिभिटी भनेको कस्तो, हाम्रो होप जस्तै कुनै पोजिटिभिटी, फेक पोजिटिभ होपको आश गर्ने, तर के भन्छ त्यसलाई, फलको आशा नगर्ने, काम गरेको गरे मिहिनेत गर्ने हो क्या। जेसुकै होस् किप ग्राइन्डिङ के। म पनि एकाडेमिक हिसाबले कमब्याक भएको छैन कि म फर्स्ट इयरमा जब मान्छेलाई अर्जेन्सी पनि हुन्छ, त्यसैले काम गर्नु परेको अहिलेदेखि। अब इक्जाम कहिले हुन्छ, स्टार्ट हुन्छ थाहा नै छैन। सो त्यस कारण चाहिँ अहिलेदेखि अब फलको आशा नगरेर काम गरेको गर होइन, अनि राम्रो हुन्छ जस्तो लाग्छ कि। अनि धेरै साथीहरूको ब्याक लाग्छ होइन। सो एउटा टेन्सन पनि हुनु पऱ्यो कि इक्जाम आएको छ, चिलमा बस्ने होइन कि अलिकति टेन्सन पनि हुनु पऱ्यो क्या। मतलब चिलमा नबस्नु भन्नु, धेरै चिलमा बस्यो भने त्यस्तो हुन्छ क्या। सो आफूलाई आफ्नो काम गर, फलको आशा नगरेको। इक्जाम जहिले पनि हुनसक्छ, टियु हो। सो यति चाहिँ मैले भन्न चाहेँ होइन। सो यो कुराहरू चाहिँ करियर कन्फ्युजन, त्यसपछि एउटा प्रेसर अनि कम्पेरिजन, यो चाहिँ यो उमेरमा चाहिँ हुन्छ। सो यसलाई चाहिँ म्यानेज गर्न चाहनु भने तिमीहरूको 90% प्रब्लम सल्भ हुन्छ होइन। सो आजको लागि यति नै, धन्यवाद।